बारामा 4 वर्षीय बालिका घरबाटै बेपत्ता भएको 3 दिनपछि बलात्कार भएको हृदय विदारक घटना तपाईले सुन्नु भएको होला। यो घटनाले आज देशभर आक्रोश पैदा गरेको छ र दोषीलाई हदैसम्मको कारवाही हुनुपर्ने र यदि घटनामा प्रहरीको तर्फबाट केही लापरवाही भएको भए त्यसमा पनि अनुसन्धान हुनुपर्ने भन्दै चर्को दबाब उठिरहेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 4 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विषयलाई लिएर काठमाडौँमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनमा अधिकारकर्मी र आफन्तहरूको सहभागिता रहेको थियो। गरिमाका लागि न्याय माग्दै उनका परिवारले पनि बारामा प्रदर्शन गर्दै आएका छन्। बारामा मृतक बालिकाको आमा बुबासहित अरू सडकमा धरना बसेका कारण वीरगञ्ज पतलैया सडक खण्ड तेस्रो दिन पनि अवरुद्ध छ। यसबारे जान्ने प्रयास गरौँ। बिहिबार राति प्रशासनले स्थानीय व्यक्तिहरूसँग सहमति गरेको थियो, तर मृतकका परिवारले आफूहरूको अनुमति बिना नै सहमति गरिएको भन्दै त्यसलाई नमान्ने बताइरहेका छन्। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोबिता गौतम आएर नेपालको कानुन संशोधन गर्ने प्रतिबद्धता जनाउनु पर्ने मृतकका बाबु मनोज चौधरीको माग छ। बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएपछि तनाव निकै बढेको छ। घटनामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परिसकेका छन्, तर पीडित परिवारले शव बुझ्न अस्वीकार गर्दै आन्दोलन जारी राखेको छ। यसबारे अहिलेसम्म के के भयो जान्ने प्रयास गरौँ। गरिमा प्रकरणको पृष्ठभूमिदेखि अहिलेसम्मको अवस्था के छ बुझौँ। सिमराको 10 धुरे टोलकी 4 वर्षीय गरिमा चौधरी साउन 31 गते बिहान करिब 8:30 बजेदेखि घरबाट सम्पर्कविहीन भएकी थिइन्। उनकी आमा मानमतीले करिब 3.5 घण्टासम्म छोरीलाई नदेखेपछि सोधखोज गर्न थालिन्। सिमरा र पतलैया प्रहरीलाई त्यसपछि जानकारी गराइन्। मजदुरीका लागि घर बाहिर रहेका श्रीमान मनोजलाई पनि उनले खबर गरिन्। मृतक बालिकाका बुबा मनोज चौधरी दैनिक ज्याला मजदुरी गर्छन्। मानमती घरको काम गर्छिन्। 10 धुरे टोलको सानो घरमा चौधरी दम्पति एक छोरा र एक छोरी हुर्काइरहेका थिए। बालिका हराएको दिन पनि बिहानै मनोज मजदुरी गर्न गइसकेका थिए। परिवारका अनुसार तत्काल खोजी सुरु हुनुपर्नेमा प्रहरीले सुरुमा घटनालाई सामान्य रूपमा लिएको थियो। भोलिपल्टबाट मात्रै खोजी तीव्र पारिएको परिवारको आरोप छ। परिवारका अनुसार तत्काल खोजी सुरु हुनुपर्नेमा प्रहरीले सुरुमा घटनालाई आलटाल गरेको थियो र यसले समस्या सृजना गरेको पीडित पक्षको भनाइ छ। यस विषयमा राष्ट्रिय सभामा शून्य समयमा बोल्दै सांसदहरू पूजा चौधरी, रुक्मिणी कोइराला, रेणु चन्द लगायतले सरकारको जवाफ पनि मागेका छन्। बालिका हराएको जानकारी गराउँदा पनि प्रहरीले समयमै किन एक्सन लिएन भनेर सांसदले आज प्रश्न गरेका थिए।
जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 की गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको छ। दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर म सरकारसँग माग गर्न चाहन्छु र सरकारलाई प्रश्न छ, बच्ची हराएको सूचना गराउँदा गराउँदै पनि प्रहरीले बेलैमा किन एक्सन लिएन? गृहमन्त्री कहिले मत फिर्ता लैजानुस् भन्नुहुन्छ र त्यसलाई जोक गरेको भन्नुहुन्छ, कहिले आफू गृहमन्त्री हो कि होइन भनेर पिएसओलाई सोधेर कन्फर्म गर्नुहुन्छ। मन्त्रीहरू मस्खरी गर्नमा व्यस्त, जोक क्र्याक गर्नमा व्यस्त, प्रहरी पनि आफू प्रहरी हुँ कि नै भनेर कन्फ्युजनमा, अनि नागरिकको जिन्दगी धरापमा। सरकारको कार्यशैली र कार्य सम्पादन एक भद्दा मजाक त बनि नै सकेको छ, तर सरकार जनताको जीवन is not a joke. तसर्थ गृहमन्त्री र मन्त्रालयलाई म भन्न चाहन्छु, दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
गरिमा चौधरीमाथि भएको बलात्कार, हत्या र उनको दुवै आँखा निकालिएको, जिब्रो काटिएको घटनाले हामी सबैलाई स्तब्ध र भावुक बनाइदिएको छ। यो घटनाले आज सबैको मन रोइरहेको छ। यो एउटा बालिका र परिवारको कुरा मात्र होइन, दिनौँ जस्तो छोरी भएकै कारणले कति हाम्रा छोरीहरू यस्ता मानव रूपी राक्षसको शिकार भइरहने र अकालमै मृत्युवरण गर्नुपर्ने। अबोध बालिकामाथि जघन्य अपराध गर्ने भनिएका अन्दाजी 16-17 वर्षका सुमन थापा र 24 वर्षीय भनिएका प्रोग्रेस चौधरी यदि दोषी हुन् भने यस्ता मानव रूपी राक्षसहरूलाई म सम्माननीय अध्यक्षज्यू मार्फत कडाभन्दा कडा सजायको माग गर्दछु।
सांसदहरूले घटनाका दोषीलाई कडा कारवाही गर्न माग पनि गरेका छन्। घटनामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परिसकेका छन्।
प्रहरीका अनुसार साउन 31 गते बिहान 4 वर्षीय बालिका गरिमा चौधरी एकाएक घरबाट हराएकी थिइन्। उनको शव 3 दिनपछि छिमेकीको घरमा भेटिएको थियो। गरिमाकी आमा मानमतीले 3.5 घण्टासम्म नदेखेपछि प्रहरीलाई जानकारी गराएको बताइन्छ। प्रहरीले खोज्छौँ भन्ने मात्र जवाफ दिएको भनेर अहिले आलोचना भइरहेको छ। घटनामा संलग्न रहेको आरोपमा छिमेकी 16 वर्षीय किशोरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ती किशोरको बयानका आधारमा 24 वर्षीय प्रोग्रेस चौधरी पनि पक्राउ परिसकेका छन्। बालिका बेपत्ता भएको तेस्रो दिन उनको घरबाट करिब 200 मिटर टाढा रहेको मानिसको बसोबास नभएको वीरबहादुर रोकाको घरबाट दुर्गन्ध आउन थालेपछि प्रहरीले त्यहाँ खोजी सुरु गरेको थियो र त्यही बालिकाको शव भेटिएको थियो। अहिले प्रहरी आरोपीसम्म पुगिसकेको छ। परिवारको शङ्का सुरुमा नै छिमेकी 16 वर्षीय किशोरमाथि थियो। ती किशोर बालिकाको घरमा समय समयमा आउने गरेको र उनको गतिविधिप्रति परिवारले पहिले नै चासो राखेको बताइएको छ। बालिकाका बुबाले आमालाई छिमेकका ती किशोरको गतिविधि निगरानी गर्न पटक पटक सम्झाइरहेको बताइन्छ। बालिका बेपत्ता भएपछि परिवारको सिधै शङ्का ती किशोरमाथि पुगेको थियो। उनीहरूले यसबारे पनि प्रहरीलाई जानकारी गराइसकेका छन्। बालिकाको शव फेला परेपछि तालिम प्राप्त कुकुरको संकेत मिलेपछि सँगै खोजीमा रहेका ती किशोरलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनले आफूले चक्लेटबाट बालिकालाई लोभ्याउँदै बलात्कार र हत्या गरेको सहजै स्वीकार गरिसकेका छन्। ती किशोरको बयानले म्याजिक सवारी धनी तथा बालिकाकी छिमेकी 24 वर्षीय प्रोग्रेस चौधरीलाई पनि पक्राउ गर्न सफल भएको छ। प्रहरीले अदालतबाट 4 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। ती किशोर म्याजिकका सहचालक हुन् भने प्रोग्रेस चालकसँगै सवारी धनी पनि हुन्। उनकै बयानका आधारमा प्रहरीले म्याजिक चालक तथा सवारी धनी 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। अहिले अनुसन्धान अघि बढिसकेको छ र अदालतबाट म्याद थप भइरहेको समयमा घटनाका अरू कोणबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनामा यी दुई बाहेक अरू कसैको संलग्नता थियो कि थिएन भन्ने विषयमा अनुसन्धान अझै जारी छ। प्रहरीले आरोपीको पत्ता लगाइसकेपछि पनि किन आन्दोलन चर्किरहेको छ त? बालिकाको शव भेटिएपछि पीडित परिवार र आफन्तले आन्दोलन सुरु गरे। उनीहरूको मुख्य आक्रोश दुई विषयमा छ। पहिलो, बालिका हराएको सूचना दिएपछि प्रहरीले खोजीमा ढिलाइ गरेको आरोप। दोस्रो, घटनामा संलग्नलाई कडा कानुनी कारवाही हुनुपर्ने माग। आफ्नो बच्चा हराएको जानकारी दिँदा तत्काल गम्भीरतापूर्वक खोजी गरिएको भए अवस्था फरक हुन सक्ने परिवारको भनाइ छ। यही प्रश्न अहिले आन्दोलनको मुख्य केन्द्र बनिरहेको छ। आफन्तले बालिकाको शव समेत बुझेका छैनन्। वीरगञ्ज पतलैया सडक अवरुद्ध गर्दै उनीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। बारा बाहेक प्रदर्शन रौतहट र काठमाडौँमा समेत फैलिसकेको छ। आन्दोलनका कारण सडक अवरुद्ध भएपछि जिल्ला सुरक्षा समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको नेतृत्वमा बिहिबार राति स्थानीय राजनैतिक दलका प्रतिनिधिसँग वार्ता भएको थियो। वार्तामा पीडित परिवारलाई स्थानीय तहको सहभागितामा राहत तथा रोजगारी उपलब्ध गराउने, सुरक्षा व्यवस्था बलियो बनाउने, दोषीलाई कडा कारवाही गर्ने र बालिकाको खोजीमा लापरवाही गरेको पाइए सम्बन्धित प्रहरीमाथि कारवाही गर्ने सहमति भएको थियो। साथै आन्दोलन स्थगित गरेर वातावरण सहज बनाउने सहमति पनि भएको थियो। तर पीडित परिवार स्वयं यो सहमतिमा सहमत हुन सकिरहेको छैन। परिवारले वार्तामा गृहमन्त्री नै सहभागी हुनुपर्ने र अपराधीलाई कडा सजाय सुनिश्चित हुनुपर्ने लगायतको माग राखेको छ। त्यसैले राजनैतिक दल र प्रशासन बीच सहमति भए पनि सडकको आन्दोलन रोकिएको छैन। यस विषयमा अहिले प्रहरी प्रशासनले के गरिरहेको छ त त्यो पनि हेरौँ। प्रहरीले पीडित पक्षको जाहेरी लिएर अनुसन्धान अघि बढाएको छ। घटनामा पक्राउ परेका दुईजनामाथि अनुसन्धान भइसकेको छ। घटनामा अरू कसैको संलग्नता थियो थिएन भन्ने बारे पनि सोधपुछ जारी छ। बालिका हराएको घटनामा लापरवाही भएको आरोपपछि प्रहरी प्रधान कार्यालयले सिमराका डीएसपी सन्दीप छेत्री र इन्सपेक्टर प्रकाश थापालाई हेडक्वार्टर सिकाएको छ। पक्राउ परेका किशोरले हत्या स्वीकार गरे पनि अरू कोहीको संलग्नता छ या छैन भन्ने प्रश्न पनि आन्दोलनमा पेचिलो बन्दै गइरहेको छ। प्रशासनले शुक्रबार पनि पीडित पक्षसँग वार्ता गर्ने प्रयास गरिरहेको जनाएको छ। तर अनुसन्धानसँगै अब अर्को प्रश्न पनि महत्त्वपूर्ण बनेको छ। बालिका हराएको सूचना पाएपछि प्रहरीले तत्काल खोजी किन गर्न सकेन?
आरोपी पक्राउ पर्नु मात्रै परिवारको आक्रोशको समाधान बनिरहेको छैन। उनीहरू न्यायसँगै प्रहरीको प्रारम्भिक भूमिकाको छानबिन र दोषीमाथि कडा कारवाहीको सुनिश्चितता खोजिरहेका छन्। त्यसैले बाराको आन्दोलन अहिले केवल एउटा आपराधिक घटनाको विरोधमा मात्रै सीमित छैन। यो पीडित परिवारको न्यायको मागसँगै राज्यको प्रारम्भिक सुरक्षा प्रतिक्रिया, प्रहरीको जवाफदेहिता र बालबालिकाको सुरक्षामाथि उठेको गम्भीर प्रश्न बनिरहेको छ।